हाम्रो पनि त निश्चित भइसकेको छ नि, छैन र? हजुर हामी पनि आफ्नो मृत्यु निश्चित गरेर बसेका जीव हौँ। हामी सबैको मृत्यु निश्चित छ। त्यसैले राजा परीक्षितले सोध्नु भएको प्रश्न उहाँको लागि मात्रै नभएर हामी सबै जीवहरूको कल्याणको लागि, हामी सबै मनुष्यहरूको कल्याणको लागि गर्नुभएको प्रश्न। त्यसैले यस्तो मृत्यु निश्चित भएर बसिसकेका हजुर हामीले आफ्नो हृदयमा, आफ्नो चित्तमा भगवानको यस्तरी स्मृति बनाऊ कि अन्तिम समयमा श्वास जाने बेलामा, प्राण जाने बेलामा पनि भगवानको स्मरण गरी गरी, भगवानको भजन गरी गरी, भगवानको कीर्तन गरी गरी प्राण छुटोस्, श्वास छुटोस्। हिजो भीष्म पितामहको प्रसङ्ग सुन्यौँ। गोविन्द मेरो सुन प्रार्थना यो कि अन्तिम समयमा तिमीलाई देखूँ। गोविन्द मेरो सुन प्रार्थना यो कि अन्तिम समयमा तिमीलाई देखूँ। हृदयमा तिम्रो प्रिय नाम लेखूँ, हृदयमा तिम्रो प्रिय नाम लेखूँ कि अन्तिम समयमा तिमीलाई देखूँ, कि अन्तिम समयमा तिमीलाई देखूँ। यही भाव हुनुपर्दछ एउटा साधकमा, एउटा मुमुक्षुमा। म आफ्नो अन्तिम अवस्थालाई सुधार्छु, म यो जीवनलाई सुधार्छु, म यो जीवन भगवत चरणारविन्दमा समर्पण गर्दछु भन्ने त्यस्ता साधक, त्यस्ता मुमुक्षुले अन्तिम समय पनि हर पल हर घडी भगवानको स्मृति बनिरहोस्। भगवानको विस्मरण नै मृत्यु हो भनेर हामीले बार बार सुनिरहेका छौँ। साहानिस्तन महच्छित्रम तज्जाड्यं सा च मूर्खता यस्य कालो वृथा याति श्री विष्णु स्मरणं विना। संसारमा सबैभन्दा ठुलो हानि, सबैभन्दा ठुलो अल्पज्ञता, सबैभन्दा ठुलो मूर्खता, सबैभन्दा ठुलो बेफाइदा भनेको मानव जीवन प्राप्त गरेर पनि जुन समय, जुन पल, जुन क्षण भगवानको स्मरण बिना बितिरहेको हुन्छ, पल पल भगवानको भजन बिना, भगवानको मन्त्र जप बिना, भगवानको कीर्तन बिना, भगवानको अनुभव बिना जुन समय बितिरहेको हुन्छ, त्यो समय सबैभन्दा ठुलो हानि, त्यो समय सबैभन्दा ठुलो अल्पज्ञता, त्यो समय सबैभन्दा ठुलो मूर्खता। त्योभन्दा ठुलो हानि जीवन, मनुष्य जीवन प्राप्त गरेर पनि त्योभन्दा ठुलो हानि अरू केही छैन। मार्ग 84 लाखमा भट्किँदै, तडपिँदै, आत्तिँदै, रुँदै, कराउँदै बल्ल बल्ल त्यो गर्भरूपी नरकाब्दीमा भगवानसँग अनेकौं प्रार्थना गर्दा गर्दै प्राप्त गरेको भगवानको कृपाले, भगवानको करुणाले मिलेको यो जीवन हो नि त। फेरि मिल्छ कि मिल्दैन थाहा छैन। त्यसैले प्राप्त भएको मनुष्य जीवनलाई पल पल सचेत भएर, सजग भएर अगाडि बढाउनु पर्दछ। सुखदेव स्वामीजी राजा परीक्षितलाई भन्दै भइबक्सन्छ, हे राजन, जन्म लाभ पर पुंसा मन्ते नारायण स्मृति। अन्तिम समयमा भगवानको स्मृति, भगवानको स्मरण हुँदै हुँदै जसको अन्तिम समय बित्दछ, त्योभन्दा परम सौभाग्य, त्योभन्दा परम लाभ, त्योभन्दा ठुलो फाइदा जीवनको केही पनि छैन। त्यसैले जीवनलाई त्यस्तो बनाउनुहोस्, भागवत सुन्नुहोस्, भागवतको शरण ग्रहण गर्नुहोस्। राजा परीक्षित आत्तिनुहुन्छ, प्रभु मसँग त समय नै छैन, 7 दिन मात्रै छ, हजुर भनिबक्सन्छ भागवत सुन्नु, अब म कसरी मन चित्तलाई शान्त बनाऊ, स्थिर बनाऊ, अनि कसरी भागवतको शरण ग्रहण गरौँ प्रभु भनेर आत्तिएपछि सुखदेव स्वामीजी भनिबक्सन्छ, खडवाङ्ग इच्छाको वंशमा रहेका खडवाङ्ग नाम गरेका राजा जो देवताहरूको लागि भनेर युद्ध गर्नुभएको थियो, असुरहरूलाई संहार गर्नुभएको थियो, उहाँको युद्ध देखेर देवताहरू प्रसन्न भएर हे राजन हजुरबाट हामी प्रसन्न भयौँ, के चाहनुहुन्छ वरदान माग्नुहोस् भनेपछि ती खडवाङ्ग राजाले मेरो अब आयु कति छ, आयु हेरिदिनुहोस् भन्दा 2 घडी मात्रै छ। 2 घडी मात्रै आयु छ भनेपछि त तुरुन्तै खडवाङ्गले के भन्नु, मलाई सरयू नदीको तटमा पुर्याइदिनुहोस्। सरयू नदीको तटमा देवताहरूले आफ्नो इच्छा शक्ति अनुसार लिएर आइदिनु भयो। तुरुन्तै उहाँले आफ्नो मन चित्त तन मन वचन धन सबै भगवानको चरणमा समर्पण गरेर 2 घडीमा आफ्नो जीवनलाई भगवानमा समर्पण गरेर मुक्ति प्राप्त गर्नुभएको थियो भने हजुरसँग त 7 दिन छ। 7 दिनमा हजुरले आफ्नो मन चित्तलाई भगवानमा पूर्ण रूपमा समर्पित गरेर भगवानको शरण ग्रहण गर्नुहोस्, भगवानको शरणागतिलाई ग्रहण गर्नुहोस्, भगवानको चरण शरण, उहाँको भजन गर्नुहोस्, उहाँको स्वरूप चिन्तन गर्नुहोस्, मनलाई भगवानमा प्रवृत्त गराउनुहोस् हे राजन भनेर सुखदेव स्वामीजी भन्ने बक्सन्छ। जसको मृत्यु निश्चित भइसकेको छ, अब ती जीवले, ती मनुष्यले के गर्नु त भन्दा पहिला जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मनः सन्धारयत्या। पहिला एकान्तमा जानु, यो संसारको सङ्ग्रह परिग्रह सबैबाट टाढा जानु, वैराग्य रूपी शस्त्रले संसारका यो शरीरसँग सम्बन्ध जे जति छन् विषय भोग पदार्थ सबैबाट टाढा हुनु, वैराग्य रूपी शस्त्र धारण गर्नु के यो केही पनि होइन रहेछ संसार। मेरो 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 भनेर जे जति मेरो भने आखिर मेरो भन्ने त केही पनि छैन। मेरो भन्ने केवल हरि, हरि मेरो, म हरिको, अरू केही पनि छैन संसारमा। त्यसैले वैराग्य रूपी शस्त्रले शरीर आसक्त यो मोह तृष्णालाई हटाउँदै हटाउँदै नाश गर्दै गर्दै ओमकारले प्रतिपादित भगवान प्रणवको उच्चारण गर्नु, बार बार प्रणवको चिन्तन गर्नु। अनि त्यसपछि भगवानको अब पहिले नै सूक्ष्म स्वरूप ध्यान गर्ने तरिका त बताइएको छ। हृदयमा एक प्रादेश भनेको भगवानको यो बुढी औँला छ नि, एक अङ्गुष्ठ बराबरको भगवानको श्री विग्रह, युगल विग्रहलाई, भगवानको युगल विग्रहलाई हृदयमा स्थापित गरेर भगवान यत्र भइबक्सन्छ, शङ्ख चक्र गदा पद्म लिएर भगवान मेरो हृदयमा विराजमान भइबक्सन्छ भनेर भगवानको पाद तलदेखि शिरसम्म भगवानको ध्यान गर्ने विधि आउँछ। तर एकैचोटि अब त्यो सूक्ष्म वस्तुलाई सम्झिन गाह्रो हुन्छ। त्यसैले एकैचोटि जबसम्म ध्यान सिद्ध हुँदैन तबसम्म धारणा विधि, सुखदेव स्वामीजीले धारणा विधिलाई बताइबक्सन्छ। त्यो धारणा सिद्ध भएपछि अनि बिस्तारै बिस्तारै ध्यान लाग्दै जान्छ। अनि त्यही ध्यान अखण्ड बन्दै गएपछि त्यसैलाई समाधि भनेर भनिन्छ के। त सुखदेव स्वामीजी भनिबक्सन्छ पहिले एकैपटक सूक्ष्म वस्तु, सानो वस्तुलाई अहिले सम्झ्यौँ त एकदम सियोको टुप्पोलाई सम्झिन पर्यो भने कति गाह्रो हुन्छ। ध्यानमा बस्ने अनि सियोको टुप्पोलाई सम्झिनु, तोरीको दानालाई सम्झिनु भनेर कसैले भन्नु भने एकदमै गाह्रो हुन्छ। त यहाँ त हाम्रो गाउँ समाजमा निराकार एकदम निर्गुण ज्योतिको मात्रै ध्यान गर्ने भनेर पनि त्यो ध्यानको प्रचलन धेरै गाह्रो अवस्था हो, यो धेरै कठिन अवस्था हो। पहिले यो विश्व ब्रह्माण्ड सुखदेव स्वामीजीले विराट पुरुषको ध्यानको विधि यहाँ बताइबक्सेको छ। एकैचोटि सूक्ष्म तत्त्वको ध्यान हुन सक्दैन। त्यसैले हे राजन, स्थूले भगवतो रूपे मनः सन्धारयेद्धिया, पहिला आसनलाई जित्नुहोस्। किन? एक आसनमा स्थिर भएर बस्न कति गाह्रो छैन दिदी? पल्लिटी कसेर यहाँ बसिराख्नु 2-3 घन्टा त यता तन्कियो उता तन्कियो, यता मर्क्यो उता मर्क्यो, कति गाह्रो कति गाह्रो, यता दुख्छ उता दुख्छ, कता कता दुखेको दुखै हुन्छ, धेरै गाह्रो हुन्छ। एउटै आसनमा धेरै बेर स्थिर भएर बस्न गाह्रो हुन्छ। त्यही भएर पहिला के गर्नु, आसनलाई स्थिर बनाउने अभ्यास गर्नु, बिस्तारै बिस्तारै, एकैचोटि हुँदैन। अभ्यासेन तु कौन्तेय, भगवान श्री कृष्ण प्रभुले भनिबक्सेको छ नि, अभ्यास गर्दै जानु। जितासनो, आसनलाई जित्दै जानुहोस्, आसनलाई स्थिर बनाउँदै जानुहोस्। अनि जिता श्वासो, श्वासलाई अब प्राणायामद्वारा, हामी त अनुलोम विलोम पनि भन्छौँ, यी प्राणायामद्वारा श्वासलाई स्थिर गर्दै जानुहोस्। लामो सास लिने, लामो सास छोड्ने, अनि ओमकारको उच्चारण गर्ने, प्रणवको उच्चारण गर्ने, गर्दै गर्दै श्वासलाई जित्दै जानुहोस्। अनि जितसँग संसारका जति पनि विषय सङ्ग गरिराखेका छौँ, अब ती भौतिक विषय सङ्गबाट छुटाउँदै जानुहोस् मनलाई। त्यसपछि जितेन्द्रिय, इन्द्रियलाई जित्नुहोस्। यी बाहिरी आँखाले दौडाउँछ नि, राम्रो राम्रो संसारको राम्रो भनेको कस्तो, त्यस्तै हो, जान्नुभएकै छ। संसारको राम्रो राम्रोतिर दौडाउने आँखालाई तानेर लिएर आउनुहोस्, त्यता होइन, यता भगवानको श्रीविग्रह हेर्न आँखा, भगवानको श्रीविग्रहको दर्शन गर्दा आहा कस्ता सुन्दर, काला काला भए पनि हेरिरहँ जस्ता मेरा प्रभु हेर त भनेर आँखालाई त्यता लगाइदिनुहोस्।
अनि कान जान्छ कता? दोरी तेरीतिर। त्यो दोरी तेरीतिरबाट फर्काएर लिएर आइदिनुहोस्, यतै एकोरी बनाइदिनुहोस् भगवानतिर। भक्तवत्सल भगवानको।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय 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 श्रीमन्नारायण।